Hello, namaste everyone, welcome back on my YouTube channel, and we are going to react on comedy Dashain reels. So let's get into the video. Okay.
ओ वर्षै र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो।
कहिले पनि यो शिर निहुराइन कहाँ टाउको घरिघरि यहाँ हेर, 100 रुपियाँ तलतिर देखेछ, घरिघरि तलतिर हेर, अब आफै भइगयो नि। हामी भनेको इमान इज्जत र प्रेस्टिज भएको मान्छे, प्रेस्टिज भएको मान्छे।
दसैँ लाग्यो भन्छन्, सबैतिर चहलपहल देख्छु, आफ्नो चाहिँ भुत्लो पाङ केही छैन। कसै कसैले त दसैँ सेलिब्रेसन भनेर डबका हान्न बोलाउनु नि।
Counting my Dashain दक्षिणा। ल
जम्मा 200 रुपियाँ बाँकी छ, किन्नुपर्ने सामान पनि 200 थोक छ।
विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
ये सुबह से मेरा दाहिना आंख फड़क रहा है, लगता है हम लोग जरूर करोड़पति बनेगा।
दसैँ आयो तर लुगा किन्ने पैसा आएन।
धेरै कुरा भयो, दसैँमा हरायो मेरो खसी, दसैँमा हरायो मेरो खसी। गाउँमै छ मेरो चारटा मुसी, मुसीहरू मिलेर खायो मेरो खसी, खसीको घाँटीबाट चुडिया रहेछ रस्सी, चोरहरू निस्कियो मेरै मुसी। अब भयो मलाई जिउन गाह्रो, यहाँ छ चोर चोर चोरहरू साह्रो, चोर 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 चोरहरू साह्रो, चोर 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 चोरहरू साह्रो। दसैँमा मेला जान्छु, केटी पट्याउँछु, तिहारमा बिहे गरेर घर बसाउँछु, घर बसाउँछु, घर बसाउँछु। तर बिहे गरेर मोज भयो 2-4 महिना, मेरो बुढीले फोडिदियो घरको ऐना, रिसमा मैले नि मारिदिएँ मैना। मेरो बुढी निस्क्यो एकदमै हरामी, गर्नु पर्दैछ बुढीको गुलामी, बिहे गरेर अगाडो भयो मलाई, बस्नु पर्छ क्या ओ घरबाट पराई। मेरो बुढी निस्क्यो एकदमै हरामी, गर्नु पर्दैछ बुढीको गुलामी, बिहे गरेर अगाडो भयो मलाई, बस्नु पर्छ क्या ओ घरबाट पराई।
धेरै पछि दाइ उठा टिका लाउन आइस, आशीर्वाद त खासै केही दिन आउँदैन, एकदमै राम्रो गरेछ, तर दक्षिणा चाहिँ राम्रै दिन आउँछ मलाई।
ए दाइ, यो सबै हो र मलाई दिने?
सबै तँलाई त हो नि।
ल ढल्यो।
भाइ भाइ।
ए
दुब्ला र चोर झैँ हुनुभएको छ, खाना चाहिँ समयमा खानु होला। खाना के खान मन लाग्छ छोरीलाई भन्नु, छोरीले खाना मिठो बनाउँछिन्। चर्को बोली कहिले नगर्नु, चर्को बोली सहन सक्दिनन् मेरी छोरीले। दक्षिणा चाहिन्छ र ज्वाइँ साहब?
छैन होइन बुवा, पर्दैन पर्दैन।
ज्वाइँले नै भो भनेपछि कर्न गर भो।
हो बुढा रित्तो हात के टिका लाउने, दक्षिणा त दिनै पर्यो नि। दसैँ जस्तो चाडमा ज्वाइँ आउनु भएको।
हे दुर्गा भवानी, शिवाजी त बसमा झैँ दिन 2 गुणा रात चौगुणा ज्वाइँ साहबको उन्नति होस्। ल दक्षिणा पनि भयो।
भीख मागो शिवाजी।
यदि योपालि दसैँमा तपाईँहरू पनि पैसा कमाउने, राम्रो राम्रो जुत्ता लुगा लाउने त्यो सोच राम्रो हो, तर कहिले पुरा हुँदैन र।
बुढा दसैँ आयो त जमरा राख्ने होइन?
कहाँ जमरा राख्नु बुढी, थाहा छैन र जुठो परेछ भन्ने।
किन जुठोलाई पानीले पखाल्न मिल्दैन र?
दसैँ आयो जाठा केटा हो, हाम्रो हड्डीको सुप खान्छन् यिनीहरूले, तापान केटा हो, तापान।
आमा यो भैँसी त लान मिल्दैन नि।
दसैँ आयो, छोराछोरी सबै बाहिर छ, त्यसैले दसैँ मनाउन लगेको हो।
यसको प्यान्टको दाम कति हो भाइ? दाम कति हो भने?
ए हजुर, यो अरूलाई त कति हो कति हो, अब तपाईँहरू सबैजना परिवार मिलेर आउनु भएको छ। यसको जम्मा 56 हजुर।
56
हजुर, 56 हजुर। ए हे
ल छिटो यस्तो चारवटा ल्याउनुहोस्।
ओहो, चारवटा ल्याइदिनुहोस् रमेशजी, ल्याइदिनुहोस्।
56 रुपियाँ होइन?
होइन हजुर, 5600 भने हजुर।
5600?
हजुर, 5600 हजुर।
5600?
हजुर, 56 हजुर।
यस्तो भ्वाङ परेको जिनिसको प्यान्टको दाम पनि 5600?
ए हजुर, यो त जति धेरै भ्वाङ पऱ्यो त्यति नै महँगो हुने प्यान्ट हो क्या।
ए त्यसो भए त मेरो घरमा पनि भ्वाङ परेको कमिज छ, भ्वाङ परेको प्यान्ट छ, भ्वाङै भ्वाङ परेको सुरुवाल छ, अगाडि भ्वाङ पछाडि भ्वाङ, किन्यो?
ए आमा कति किसिम गरेर मलाई प्यान्ट नकिनिने।
कस्तो गरिरहेको म साडी किन्नु पर्छ।
धन्यवाद अन्तिम समय हेरिदिनु भएकोमा। मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। धन्यवाद, बाई बाई।